भित्र माया गर्ने मुटु। यसैले म भन्छु, छाती ठुलो भएर के गर्नु, माया गर्ने मुटु नै सानो भएपछि। पाखुरा ठुलो भएर के गर्नु, सम्हाल्ने हातहरू नै दुर्बल छ भनेदेखिलाई। यसकारण बहुमतले जितेर पनि सत्तामा आएर अन्तमा गोर्खाहरूको कुनै पनि पहल चालिदिएन। हिजो अस्ति आएर हामीले देख्यौँ, कालिम्पोङमा विभिन्न कुराहरूलाई भुलेर पनि नेताहरूलाई सहयोग गर्न अगाडि आएको छौँ। जोहरूले आज हामीलाई कमेन्ट गरिराखेको छ, इसाईहरूलाई राजनीतिमा जानु हुँदैन भनेर, जोहरूले आज हामीलाई गाली गरिराखेको छ, आज म तिनीहरूलाई बताउन चाहन्छु, जति बेला हामी पहाडको अन्य नेताहरूसँग हिँड्दै गर्दा त त्यसरी कमेन्ट गरेन त, जति बेला हामी गोर्खाल्यान्डको लागि अगाडि बढ्दै गर्दा त कमेन्ट गरेन त। हामी गोर्खा विरोधी, माटो विरोधी र जाति विरोधी होइन। आज म तपाईँलाई यो सत्य बताउन चाहन्छु, गोर्खाल्यान्डको सपनासँगै बाँचेको म पनि हो। जब 2014मा यसरी नै लोकसभा चुनावहरू भएका थिए, सिलगढीमा भारतको प्रधानमन्त्री तिनता बनिएका थिएनन्। त्यस समय नरेन्द्र मोदीजी आएर गोर्खाका सपना मेरा सपना भन्दाखेरि जति बेला पहाडको गोर्खाहरू रमाएको थियो, त्यो गोर्खाहरूको बिचमा रमाउने म पनि एउटा गोर्खा थिएँ। आज पहिलाको अध्यक्ष विमल गुरुङज्यूसित सबैभन्दा बेसी सायद मिटिङ र बसेको म हो। फोटो मैले खिचेको छु, मेरो घरमा उसित खिचेको फोटाहरू छन्। 4000 करोड राज्य सरकारबाट आउँदा पनि आज माइनोरिटीको लागि त्यो हिसाबहरू के भयो? आजसम्म माइनोरिटीको लागि केही पनि उत्थान गरेन। हामी माइनोरिटीको हितमा काम गर्ने व्यक्तिहरू हौँ। तर आज पश्चिम बङ्गाल सरकारले हामीलाई कहिले पनि ढाँट्नु भएन। उहाँले हामीलाई जे कुरा दिनुभयो, हाम्रो उद्देश्य एउटै छ, हामी अराजनैतिक पार्टी सङ्गठन हो, तर राजनीतिक डिसिसन त्यति बेला लिन्छौँ जति बेला हामीलाई जुन सरकारले माया गर्छ, त्यो सरकारलाई माया गर्छौँ। अब माया गर्ने समय आएको छ, सरकारलाई माया गर्ने समय आएको छ। म तपाईँलाई यसरी भन्न चाहन्छु, यो चुनावले गोर्खाल्यान्ड हुनेवाला केही पनि छैन। आज ठुलो ठुलो सपनाहरू देखाएको छ। जति बेला हामीलाई ठुलो सपना देखाएर हामीलाई थाहा छ, हाम्रो नीति मिल्दैन। बीजेपी सरकारले मुस्लिम र इसाईहरूमाथि उनीहरूको दमन नीति हुँदाहुँदै पनि आज हामीले 10 वर्ष उनीहरूलाई भोट दियौँ, दुई दुईपल्ट भोट दियौँ। त्यो भोट चाहिँ एउटै आशामा दिएको थियौँ, गोर्खाल्यान्डको आशामा। अनि आज त्यति बेला त हामीलाई विरोधीको लाञ्छना लगाएन त, विदेशीको लाञ्छना लगाएन, तर आज आएर हामीलाई विरोधीको लाञ्छना लगाउँदैछ। जति बेला भोट जितेर केन्द्रमा बहुमतले सरकार बन्यो, गोर्खाल्यान्डको ग पनि उठाएन। जति बेला दार्जिलिङमा 2017मा आन्दोलन भयो, 105 दिन स्ट्राइक भयो, त्यो आन्दोलनभित्र सबैजना मुछिएका छन्, सबैले मर्म बोकेको छ, सबैले दुःख पाएको छ त्यो आन्दोलनभित्र। त्यति बेला गुहार माग्नको लागि जति बेला दिल्लीमा गएका थिए, जति बेला यहाँका अगुवाहरू दिल्लीमा गएर गुहार माग्न जाँदाखेरि नि तिमीहरूको सल्युसन चाहिँ राज्यले गर्छ, तिमीहरूको सल्युसन राज्यले गर्छ भनेर जवाब दिए। हामी जोरदार ताली बजाउनेछौँ उहाँलाई चाहिँ। राज्य एमपीलाई भेट्नको लागि दिल्ली पुगे, अन्तमा गएर राज्यसितै मिल्नुपर्छ भनेर भन्यो। हाम्रो समाधान दिल्लीमा छैन रहेछ भन्ने कुराहरू बुझे, अनि राज्यसितै मिल्दा चाहिँ अहिले दिल्लीलाई के प्रब्लम भयो? प्रश्न छ आज। जब राज्यसित मिल्यो, दिल्लीलाई के प्रब्लम भयो? आज हामी यहाँ देखिराखेको छौँ, मलाई कसैको जिन्दगीसित व्यक्तिगत दुश्मनी, तर विरोध छ त केवल झुटो नीतिहरूसित, बीजेपीको झुटो कूटनीतिसित, सम्पूर्ण पहाड।